हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युबको यो नयाँ भ्लगमा चाहिँ फेरि पनि स्वागत छ। तपाईँहरूलाई चाहिँ के कस्तो छ अनि के गर्दै हुनुहुन्छ? म चाहिँ हेर्नु न, मेरो दिनमा के के काम पर्छ पर्छ। स्कुल थिएँ, स्कुलदेखि छुट्टी भएर म चाहिँ फेरि यहाँदेखि तल गाउँतिर लागेँ। किन लागेँ भन्ने कुरा चाहिँ सस्पेन्स। अनि अब पहिला पहिला चाहिँ म यस्तो कुराहरू चाहिँ हाइलाइटमा राख्थेँ क्या, कुनै कुनै कुराहरू हाइलाइटमा राख्दाखेरि पनि राम्रै हुन्थ्यो, तर अहिले चाहिँ म राख्दिनँ क्या, किनभने के छ भनेर अगाडि नै थाहा पाएपछि त हेर्नुहुन्न नि त। त्यही भएर मैले चाहिँ लाउनु छोडेको, तर भ्यू चाहिँ अलिक राम्रो गइरहेको छैन, किन कसरी भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला भन्ने जस्तो नि। अनि म चाहिँ मेरो भाइ बहिनीलाई लिएर हिँड्दैछु। यिनीहरू चाहिँ अब म बेगर खुट्टा हल्लिँदैन, त्यही भएर हेर्नु न त्यहाँ। अनि यिनीहरूले यति गाली खान्छन् मेरो, तर गाली खाए पनि रिसाउँदैनन्। सबैभन्दा राम्रो कुरा चाहिँ नि आज चाहिँ म जाँदिनँ, तिमीहरू मात्र जाऊ ल भनेको थिएँ, के को जान्थे, बसेछन् त्यत्तिकै। अनि ठिकै छ, अब म बेगर हिँड्दैन नि त, अब म लिएर हिँड्नु परेन यिनीहरूलाई, त्यही भएर म अगाडि लागेर यिनीहरूलाई लिएर जाँदैछु 2 नम्बरतर्फ। तपाईँहरू पनि मैसँग रहनुहोला। अनि आजको दिन चाहिँ तपाईँहरू चाहिँ यो भ्लग हेरेर फुल इन्जोय गर्नुहोला भन्न चाहन्छु म। म चाहिँ टोइलेट जाउँला भन्दा भन्दै पनि त्यत्तिकै आएँ क्या। म त आज स्कुलमा यस्तो गरेर आएको भन्ने कुरा तिमीहरूलाई त के थाहा र। ओए, त्यो लाग्यो रिङ्गटा भन्ने बनाउँ है आज चाहिँ। म सिकाउँछु नि त अनि, तिमीहरूकै कारणले गर्दा भ्यू जान्छ भन्ने जस्तो हो त। अनि हामी चाहिँ यहाँ आइसकेको छौँ यहाँ। उहाँ हेर, त्यहाँ स्वागत गर्नुको लागि देख्यौ? उहाँ त्यो झल्लरीहरू देख्यौ? यहाँभित्र के के प्रोग्राम हुँदैछ नि त। नआइकन भएन नि त, केटीहरू यहाँ छन्। नमस्कार सर, तपाईँ मेरो बहिनी तपाईँको बिग फ्यान हो कि, बिचरा फोटो खिच्छु भन्दै थियो, कहिले भेटेन तपाईँलाई। अँ, साह्रै मन पराउने। हजुर हजुर, यिनीहरूले धोएन रहेछन् नि त ड्रेस।
होइन, फेरि छुट्टा छुट्टै छ क्या उनीहरू।
कस्तो मजाले यो चाहिँ मस्काउनु लगाएको भए पनि हुन्थेछ। उयो मस्काउनु लगाएको भए। यस्तो खालको स्वागतम हेर्नु त, यो हराइसकेको, लोप भइसकेको हो। लामसाकमा यसको नाम चाहिँ,
यसको नाम चाहिँ नि यो लिम्बूहरूले लगाउने एक प्रकारको लकेट जस्तै, तकमा जस्तै रहेछ। सिलिम सकमा, सिलिम सकमा।
अरे कहना क्या चाहते हो?
सिलाम साकमा।
सिलाम सकमा।
हजुर।
यो आफ्नै हातले बनाएको होला है। कस्तो राम्रो।
हातले नै बनाएको।
हाम्रो नेपाली कल्चर संस्कृति है, क्या गर्व लाग्छ यार, यो नेपालीहरूले आफ्नो कल्चर, तपाईँहरू आफ्नो जात जातिले बचाएको संस्कृति।
हो त। हजुर।
गर्व गर्नुपर्छ हामीले कि।
हो।
ल।
ल ल, तपाईँसँग पनि म एकदम खुसी छु, एकदम फ्रेन्डली हुनुहुन्छ उहाँ चाहिँ। ल, एकदम खुसी छु। ल हामी ल जय होस्, राजाराम पौडेलको जय होस् भनेर, जय होस् भन न।
जय होस्।
अनि जय होस्।
जय होस्, ल।
लौ नानी। ए कस्तो आपत पर्दै आयौँ कि हामी चाहिँ हतारिँदै, तर टाइम भएको रहेन रहेछ नि त।
कहाँ माथि सिद्ध्याएर आएको होला।
अँ, यो चाहिँ मेरो भाइहरू। इसै चाहिँ नाचेन, ऊ नाच्दैन, ऊ एकदम च्याब्रुङ मात्र नाच्ने हो। हाम्रो केटीहरू नाच्छन्, भाइहरू पनि भनेको मान्छन्, ज्ञानी हो नि तिमीहरू। अनि कृषालु बेबी, कसले लिन आउनुभयो तिमीलाई?
आन्टीले।
आन्टीले। गुड भएको छ नि। म हेरिहाल्छु नि त। बौलाएर पसिन्छ है फेरि यहाँ शाहरुख खान। शाहरुख खानको पो राम्रो भएको थियो त अजय देवगन भन्दा। तेरे रुखसे पो राम्रो भएको थियो त। तेरे रुखसे हेर्नु त। आमा, तिम्रो त कस्तो ह्यान्डसम देख्यो मेरो भाइहरू। ल तुम्बा, ओके। Ajay Devgan, please come.
त्यो वाला क्या?
उहाँले धेरै ठाउँ बुझ्नु भएछ।
महँगो
एउटाको झन्डै 8,000 पर्ने।
हो पर्छ सर। त्यो ल हो, त्यो कुनै कुनै मान्छे।
भोलि दिन्छु हो, त्यो माया लाग्छ मलाई कि भोलि
हजुर। ए होइन, सार्दैन नि, यिनीहरूले यहीँ छोड्छन्। अँ हराउँदैन, बढाउ म परेँ नि त, ल मै राखिदिन्छु।
20 वर्ष अगाडिको
हो, मान्छेले कपडा त भन्छन् कि, तर कपडामा यादहरू हुन्छ नि त।
हुन्छ हुन्छ, याद हुन्छ।
ल लाग्यौँ ल, हामी चाहिँ यहाँदेखि गयौँ। फाइनली गाइज आजको सुट चाहिँ सक्यो, तर मजाले सकेन। अनि म चाहिँ मेरो भाइ बहिनीलाई लिएर लागेँ। अब यो चाहिँ खासमा भोलि फेरि पनि हुने भयो। नानी बस, खाजा खाएर जाने। अब यहाँदेखि हामी जाँदैछौँ। सबैभन्दा एउटा कुरा चाहिँ के भने, के हो के हो भन्नु खोजेँ, अब यो भएन। कृष्ण दाजुलाई त्यो रविना दिदीसँग कुरा गर्नु दाजु भन्नु नि फेरि। अब कतै। हेलो इक्सा, त्यो टोपी चाहिँ यिनीहरूको बोकिदेऊ त। ओ इक्सालाई देऊ त टोपी। मिठो रहेछ ओइ, मिठो रहेछ। कसैले मिठो रहेछ नि भन्दैनन्। भैया मुझे भी दे दो, भैया मुझे भी एक झाडु दे दो। Thank you भैया।
रोम रोम खायो।
Thank you.
ढोकेर खानुपर्छ यसरी हौ, फुपूलाई थाहा भएन। यसो गरेर यसो गरेर यसो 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 गरेर
ए फोन चाहिँ
कस्तो मिठो। ओए ए हेर्नु न, आउनुभयो। सानो मिठो छैन त, आऊ केटी खाऊ। यो उगारिदेऊ न त मलाई। सुँगुरको नि कुखुराको नि कस्तो मिठो, तर साँच्चै भाइ कति मिठो छ खान्छ। मार्यो नि मायाले। लु देखाउ लु, तिम्रो कला नि देखाउ लु।
It's so spicy.
लाग्यौँ, बस्नुहोस् ल।
कति सग्ला सग्ला हुन् काँक्राको चिरा जस्तो।
यिनीहरू गाउँघरकोहरू त्यस्तो हुन्छन् नि भन्छ, झन् सहरमा राम्रो हुन्छन् हुनु त। लु हिँड, तिमीलाई भाइरल बनाइदिनु। एउटा दुइटा शब्द बोल न अनि भाइरल हुने। ल ल भन।
हाम्रो रविना दिदीको मिनी भ्लगमा चाहिँ सबैजनालाई एकदम welcome छ होइन। मलाई भाइरल गरिदिनु, म चाहिँ यही गाउँको जेन्जी।
प्लिज भन न नि।
दिदीले भन्न लाउनु भएर मैले भनिदिएको ल।
गयो ल नानी हामी।
हुन्छ।
ल गएको सरोज, गयौँ नानी हामी। अब चाहिँ हाम्रो टुर चाहिँ अब यहाँ चाहिँ सुरु हुन्छ ल। हामी चाहिँ जेन्जी पुस्ता नभए पनि, यिनीहरू चाहिँ मेरो पछाडिको ब्याकग्राउन्डकोहरू जेन्जी पुस्तै हो, म नभए पनि। अनि हामी चाहिँ यहाँदेखि लाग्यौँ। कसरी आयो किन आयो भन न।
घाम लाग्दा तनाउ भइसक्यो।
धनुष भनेको चाहिँ मैले काटिदिएको त्यो भाइकोमा। राघव बिहे गरेको छ कि छैन? छैन सोल्टिनीहरू हाम्रोमा। राघव हाम्रो गाउँमा त नि जस हाम्रो रीतिरिवाज हाम्रो चलनमा सिङ्गल अरे। हाम्रो गाउँमा चाहिँ जस्तो हाम्रो लिम्बूहरूमा चाहिँ कस्तो भने हामीले चाहिँ छोरा मान्छेहरू जिस्काउने, सोल्टीहरू जिस्काउने अलाउ छ क्या, हाम्रो कल्चर हो के। यस्तो झप्प दिएको क्या भाइलाई चाहिँ मैले नि।
दिदी मेरो क्लिप चाहिँ नहाल्नु।
सिङ्गल हो त्यो त सुनिएन नि, यता तिमीपट्टि फर्काएको भए पो सिङ्गल हो। ल अगायौँ हामी, लाग्यौँ ल।
केमा जाने?
हिँड्दै
हिँड्दै हामी यसो यहाँ पर्दैन, हामी लप डाँडामा यसो गराउँछौँ। परिरहेछ, ठिक छ। कतादेखि गयो होला? यतापट्टिदेखि जाउँ होला। अब हामी यहाँदेखि तर थोरै नै ल्याइदियो, फेरि गयौँ ल। बस्नुहोस्, हामी यसो खुट्टा हिँड्दै हिँड्दै भिज्दिउँ न। यहाँदेखि चाहिँ बाटो छ भनेर मैले देख्ने भएर ल्याएँ, तर भरे भन्दाखेरि बाटो हुँदैन त फेरि केटीहरूले मार्छ नि मलाई। एउटा भिडियो खिचिहाल्ने पहिला, अनि म जान्छु, तिम्रो फोटो खिच्दै आऊ बरु। ल ल ओए स्यानलपलाई कसले ल्यायो? ए स्याम्बप स्याम्बप त निकै पानी पऱ्यो नि त। अब हामी चाहिँ यहाँदेखि लाग्यौँ। हाम्रो केटाकेटीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, चटक्क परेर हिँड्दैछन्। भालचोक होइन, पानी त निकै ठुलो पर्छ अरे भन्ने कुरा सुन्दैछु। अनि अब यस्तै छ घर गाउँमा। अब कुन बाटो जाने होला त? पर छिरुवाको बाटो जाने कि यो उकालो? कुन यो उकालो? अन्त त्यता नजाउँ। त्यो कपुर बनाउनु हुँदो रहेछ कि। लु जाऊ हजुर, सकेकै भन्दा नि हुन्छ। लु जाऊ है ल।
हेलो गाइस, नमस्ते।
भाग्यमानी हुनु गाडी प्वाङ्गै दिएर उडाउँछ नि। जाऊ है। उदम गरे। कहाँ छ त? सबै फोहोर बनाएछन्। नानी के गर्दैछौ तिमीहरू? आमा यस्तै अरे। गए है आमा, गए ल, गए त मिडन। बाई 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 आमा। यता हो, यता। यसरी यसरी बेबी नगर त्यो। यो चाहिँ हाम्रो सुटिङकै गाडी रहेछ नि त। चट ले चढ। के गर्नु हुँदैछ? आइपुग्यो। यो हाम्रो होइन नानी, यो हाम्रो होइन, उताको हो यो। माथि ब्याग राख, अब म पढाउँछु तिमीहरूलाई। माथि ब्याग राख, म पढाउन आउँछु अब। हस् अब त गुट हुनु त कहाँ हो कहाँ हो, राखे रक्से जस्तै भएको छ हाम्रो घर। लुगा सुकेको छ यहाँ भरि, लाखे जस्तो भइसक्यो। ऊ त्यसो ऊ कति गुट भएर अँध्यारोमा। नानी हौ के खाएको लडे, यता हेर न त यहाँ। मुई लु मुखमा चक्लेट निकालेर।
आजको दिन यस्तै भयो, तपाईँले हेर्नुभयो, thanks for watching, bye bye.
Baby पनि भन, बेबी पनि भन, आज मेरो मम्मीको भ्लग यस्तै भयो। उठेर।
आज मेरो मम्मीको भ्लग यस्तै हो।
यस्तै हो अरे।